हेलो नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ गुन्द्रुक मिडिया। गुन्द्रुक मिडियाको साथमा छु म सुरेन्द्र र मेरो साथमा हुनुहुन्छ तपाईँले अत्याधिक मन पराउनु भएकी नायिका निता ढुङ्गाना र भावना गुरुङ। आज हामी गुन्द्रुक मिडियाको यो एपिसोडमा उहाँसँग रमाइलो कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई गुन्द्रुक मिडियामा।
Thank you. Gundruk media हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्द thank you so much, नमस्कार।
गुन्द्रुक भन्न बित्तिकै तपाईँहरूलाई के याद आउँछ?
गुन्द्रुकको तरकारी, गुन्द्रुकको अचार।
गुन्द्रुक भन्ने बित्तिकै ढेँडो याद आउँछ, ढेँडोसँग मिठो हुन्छ गुन्द्रुक।
गुन्द्रुक खानुभयो कि नै? कति खानुभयो बस्न?
मलाई मेरो फेभरेट हो गुन्द्रुक, धेरै खान्छु म होइन। अलिकति त्यसले चिसो लाग्छ भन्छ त्यो खाँदाखेरि, अनि अलिकति हेल्थको कारणले गर्दाखेरि कम खान्छु, तर एकदमै मिठो लाग्छ मलाई गुन्द्रुक।
अनि तपाईँले?
मलाई चाहिँ गुन्द्रुकको अचार मनपर्छ, तरकारी चाहिँ त्यति मन पर्दैन, अचार चाहिँ मनपर्छ।
आज हामीले तपाईँलाई लैनचौरको एउटा होटलमा भेटेका छौँ। के थियो विशेष आज यता?
यता के थियो भन्दा पनि अलिकति टाइम पाएको थियौँ, म नि आफ्नो कामबाट, ऊ पनि आफ्नो कामबाट आइरहेको थियो। थोरै टाइममा भेटघाट गरौँ न भनेर भेटघाट गर्न हामी प्रायः बसिराख्ने ठाउँ हो यो माइताई रेस्टुरेन्ट जक्सन।
हाम्रो जक्सन भनौँ न।
तपाईँले केही समय अघि एउटा तपाईँको मुभी आएको थियो निर्भय, अहिले त्यो युट्युबमा आएको छ। पहिला हलमा चल्दाखेरि र अहिले युट्युबमा आइसकेपछि कस्तो प्रतिक्रियाहरू पाउनुभएको छ? युट्युबमा आइसकेपछि जो पहिला हलमा नहेरेका दर्शकहरू छन् उहाँले केही प्रतिक्रिया पाउनुभयो उहाँबाट?
अस्ति ट्रेनिङमा पनि परेको थियो है निर्भय, जस्तो त्यति साथ पाइएको थिएन हलमा आउँदाखेरि, एभरेज भयो फिल्म होइन, त्यस्तो राम्रोसँग सोचेको जस्तो सफल हुन सकेन। तर युट्युबमा भारी दर्शकले मन पराइदिनु भएको छ र थोरै समयमा धेरै भ्युवर्स बनाइदिनु भएको छ। मेबी 1 मिलियन आज भयो कि जस्तो लाग्छ मलाई चाहिँ हिजोसम्म हेर्दाखेरि होइन। जे होस् राम्रो प्रतिक्रिया पाएको छ युट्युबमा चाहिँ। प्राय अब नेपालभन्दा पनि बाहिर बस्नुभएको नेपालीहरूले हेर्नु भएको हो कि र मन पराइदिनु भएको हो कि जस्तो लागिरहेछ। त्यसको लागि thank you so much.
नयाँ प्रोजेक्ट चाहिँ तपाईँको के छ, अहिले के गरिरहनु भएको छ?
नयाँ प्रोजेक्ट फिल्म पाइपलाइनमा छ होइन, रिलिजको क्रममा छ धेरै फिल्म। र अहिले भर्खरै मात्र सकाएको एउटा भोजपुरी फिल्म शेर हिन्दुस्तान भन्ने आदि फिल्म काम भइसकेको छ। आदि अब इन्डिया गएर गर्नु छ, त्यसको वेटिङमा छु। बिचमा अब विदेश प्रोग्रामहरू छ, दसैँ पछाडि फेरि अर्को फिल्महरू छ दुई तिनवटा, त्यही काम बाहेक केही पनि छैन।
ओके, तपाईँहरू लामो समयदेखि सँगै भएको देखिन्छ, एकदमै तपाईँ मिल्ने साथी हो भनेर पनि हामीले सुनेका छौँ। तपाईँको पहिलो भेट चाहिँ कहाँ भयो, कसरी भयो, कसरी चिनजान भयो, केही यसबारेमा बताइदिनु।
अब चाहिँ तपाईँ भन्नुहोस्। मैले
मलेसियामा अघि नै भने होइन, मलेसियामा भेट भएको हो होइन। मलेसिया जाँदाखेरि यहाँको एयरपोर्टमा भेट भएको हो।
जाँदा एयरपोर्टमा भेट
र त्यही अघि भने जस्तो म बाहुनी, ऊ मङ्गोलियन होइन, एकअर्काको त्यो उसलाई पनि बाहुन बाहुनी भन्छ कहिलेकाहीँ यसले, साथीहरू कोही देख्यो भने नि यो बाहुन त भनेर गाली गर्ने के, अरूलाई पनि बाहुन त भनेर जिस्काउँछ। मैले यस्तो हेरेपछि नरिसाउ है भन्छ।
बिर्सिन्छु कि मैले त्यतिखेर ऊ पनि बाहुन हो भनेर।
अनि त्यो किसिमको हाम्रो केमिस्ट्री हुन्छ जस्तो, मलाई फिल भएको थिएन, लागेको थिएन। तर एकअर्कालाई बुझ्दै गएपछि, एकअर्कासँग मिल्दै गएपछि चाहिँ यतिकोसम्म हामी दोस्ती यारी बढ्यो, हाम्रो यो लेभलसम्म आयो।
यतिसम्म तपाईँले सँगै समय बिताइसक्नुभयो, साथ गर्नुभयो, तपाईँलाई एकदमै भावनाजीको एकदमै मनपर्ने ह्याबिट चाहिँ के हो?
मनपर्ने भनेको उसको चुलबुलेपना मनपर्छ होइन। कतिपय कुरा उसलाई मान्छेले आँ गर्दा अलङ्कार बुझ्छ, एउटा मान्छेले के भनिरहेछ मैले सबै ए टु जेड मैले बुझिसकेको छु, ऊ ए हो अँ भनेर नादानपना के त्यो हुन्छ नि, इनोसेन्ट, त्यो पना चाहिँ मलाई मनपर्छ।
तपाईँले?
मलाई चाहिँ ऊ एकदम बुझ्ने केटी छ कि, अनि अब म चाहिँ चाहेर पनि ऊ जस्तो हुन सक्दिनँ, अनि उसले चाहिँ सबै बुझिरहेको हुन्छ। त्यो बानी चाहिँ साह्रै मनपर्छ। हरेक केटीमा त्यो बानी चाहिँ, त्यो बुझ्नेपना चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
फ्रेन्डसिप त धेरैले गरेको हुन्छन्, तर केही वर्षमै टुटेका पनि हुन्छन्। तपाईँहरू अहिलेसम्म एकदम फ्रेन्डसिपमा हुनुहुन्छ। यसरी फ्रेन्डसिप टिक्नुको कारण चाहिँ के अनि टिकाउनुको लागि के चाहिँ गर्नु पर्दो रहेछ?
फ्रेन्डसिप भनेकै मेन अन्डरस्ट्यान्डिङ हो होइन, अन्डरस्ट्यान्डिङ लेभल हुनु पर्यो, एकअर्कालाई बुझाउने क्षमता हुनु पर्यो।
अन्डरस्ट्यान्डिङ हो जस्तो लाग्छ मलाई चाहिँ। हुनु पर्यो।
केही कुरामा चित्त दुख्छ, नदुख्ने होइन, कतिपय उतार चढाव हुन्छ लाइफमा, फ्रेन्डसिपमा पनि। कतिले के के भनिदिरहेको हुन्छ, कतिले के के भनिरहेको छ, कसको कुरा सुनिरहेको हुन्छ, मैले कसको कुरा सुनिरहेको हुन्छ, तर हामी दुईजना एकअर्काको लागि के हो र हामी के हो भन्ने कुरा पहिला बुझ्नुपर्ने जरुरी छ। अहिले आएर मेबी हामीमा त्यो छ, जस्तो हाम्रो लाइफमा हाम्रो बिचमा न मेरो भाइ आउँछ, न बुवा आउँछ, न मेरो एज अ बोयफ्रेन्ड भयो भने बोयफ्रेन्ड आउला, न थियो न आउला, उसको पनि त्यही हो। बरु अरूको कुरा इग्नोर गरिन्छ, तर हामी साथीको कुरा चाहिँ हामी एक्सेप्ट गर्छौँ क्या।
यो समयको बिचमा तपाईँहरू दुईजना बिच कहिले मिसअन्डरस्ट्यान्डिङ भएको समय छ?
अहिले चाहिँ होइन, अलिक पहिला चाहिँ एकताका भएको थियो।
मिसअन्डरस्ट्यान्डिङ त
त्यो चाहिँ मैले नै रङ अरूले मैले नै रङ बुझेँ होइन।
सोधे हुन्छ उता, मलाई याद छ।
मैले उसलाई सोध्दै नसोधिकन उसले मलाई यस्तो भन्यो भनेर म रिसाएर बसिराखेँ। अनि त्यतिखेर त्यो ऊ मेबी सुटिङमा आउट अफ भ्याली पनि थियो, त्यो कारणले इभन if अब सँगै भएको भए त भेट हुन्थ्यो, सल्लाह हुन्थ्यो, भेट पनि भएन। त्यो कारणले म पनि रिसाएर फोन नगरिकन बसेको थिएँ। पछिबाट उसले अनि जब मैले थाहा पाएँ कि उसले भनेको होइन रहेछ भन्यो, त्यहाँदेखि चाहिँ अनि अब चाहिँ कहिले पनि त्यस्तो हुँदैन। फेरि जहाँ जाँदा पनि हामी उसलाई म चाहिन्छ, मलाई ऊ चाहिन्छ होइन। अब चाहिँ त्यस्तो हुँदैन।
ठिक छ, तपाईँलाई हामी सधैँ यसरी नै खुसी भएको सँगै भएको देख्न पाऊँ। र तपाईँलाई नेपालको तपाईँ नगएको तर जान मन लागेको ठाउँ चाहिँ कुन हो? नेपालको।
नेपालको त प्राय सबै ठाउँ गइसकेको छु। म राराताल गएको छैन, रारा जान मन लागिरहेको छ मलाई।
तपाईँलाई?
म पनि रारा गएको छैन, सुनेको मात्र छु। त्यसले गर्दाखेरि दुईजना जानु पर्ला भन्ने अहिले चाहिँ सोच आयो।
ओके, तपाईँलाई म नेपाली नायक नायिकाका केही राम्रा पक्ष र केही नराम्रा पक्ष दुईवटा भन्नुपर्ने छ, भन्न लगाउँछु, भन्नुहोला। प्रदीप खड्का कस्तो मान्छे हो?
Pradeep Khadka is a good actor अनि पपुलर,
अनमोल केसी,
दर्शकलाई चाँडै फ्यान बनाउन सफल। Anmol KC as a star नायक,
नायिका पूजा शर्मा।
राम्रो निर्मात्री।
ओके, तपाईँलाई नेपालको सबैभन्दा मनपर्ने नायिका कुन?
निता ढुङ्गाना।
निता ढुङ्गानालाई छोडेर अरू रोज्नु पर्यो भने?
अरू
अब त भनिदेऊ।
त्यति नै हेर्दा के भन्नु, मलाई उसँग बिहान बेलुका जतिखेर पनि घुम्ने भएर होला, ऊ बाहेक अरू दिमागमै आउँदैन।
यदि उहाँलाई छोडेर रोज्नै पर्यो भने के भन्नुहुन्छ?
मैले पछिल्लो टाइम चाहिँ त्यो अनमोल केसीसँग सेकेन्ड टाइम गएको थिएँ, साम्राज्ञी, उहाँ चाहिँ मनपर्छ।
साम्राज्ञी मैले भन्दिनँ लाथेँ, अस्ति कुरा भएको थियो।
किनकि उहाँको त्यो भोइस टोनै मलाई कस्तो मनपर्छ कि।
ओके, अब हामी अन्तिमतिर छु, तपाईँले पनि समय छैन भएको छ, हामी छोटो समय लाग्नेछौँ। अब तपाईँको भावी योजनाहरूको बारे बताइदिनुहोस् न कि।
भावी योजना भनेको त्यस्तो ब्लास्टिङ त केही पनि छैन, तर काममै सिन्सियर छु। अब विभिन्न प्रोजेक्टहरू आइरहेछ, जसरी जुन तरिकाले मैले काम गरिरहेको छु त्यसलाई अलिकति पृथक, अलिकति नयाँ पाराले चाहिँ म आफू प्रोफेसनमा आउँ या त्यस्तै किसिमको क्यारेक्टर आइदियोस् या त्यस्तै किसिमको फिल्महरू आइदियोस् भन्ने वेटिङ गरिरहेको छु। आइ पनि रहेको छ दुई तिनवटा प्रोजेक्ट, त्यसमा आफूले केही नयाँ गर्ने कोसिस गर्छु, राम्रो काम गर्ने कोसिस गर्छु। त्यही हो भावी योजना भनेको, अरू भयङ्कर यो गर्छु त्यो गर्छु भन्ने चाहिँ छैन।
ओके, तपाईँ?
मेरो भावी योजना केही छैन, केही छैन।
भावना योजना
म भविष्यको बारेमा सोच्दै सोच्दिनँ।
ओके,
है। सबैभन्दा ठुलो कुरा भनेको अहिले जसरी रमाइरहेछ, जसरी हामीले काम गरिरहेछौँ, जे छ अहिले सधैँभरि यो भयो भने त यो जस्तो बेटर त केही पनि होइन, होइन? फ्युचरको बारेमा कतिपयलाई कसैले सोध्छन्, कसैले सोच्दैनन्। म सोच्नेमा पऱ्यो, ऊ नसोच्नेमा पऱ्यो। सायद मभन्दा खुसी ऊ छ कि, त्यो कारणले पनि, किनभने मेरो गन्तव्य या मेरो लक्ष्य यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, त्यो पछि त्यो हुन्छ, यो ठाउँमा पुग्छु भन्ने हुन्छ। अनि त्यो चिज मैले कहिलेकाहीँ नपाउँदाखेरि म त्यहाँ होपलेस हुनसक्छु, म त्यहाँ सिरियस हुनसक्छु, होइन? तर उसमा त्यो त छैन नि त, उसले भविष्यको बारेमा सोच्दा नि सोच्दैन, उसलाई केही चाहिँदा नि चाहिँदैन, ऊ कहिले निराश पनि हुँदैन। त्यो राम्रो हो कि जस्तो लाग्छ, जे छ चलिरहेछ क्या।
तपाईँलाई भावनाजीले यो गरिदिए हुन्थ्यो भन्ने त्यस्तो कुरा के छ?
त्यो त धेरै छ।
त्यस्तो यो गरिदिए हुन्थ्यो, सबै चिज राम्रो छ। अब त्यही हो, ऊ एज अ मोडल छ होइन, एज अ प्रोग्रामहरू अर्गनाइज गर्छ, कोरियोग्राफी गर्छ, त्यही फिल्ड या एज अ फिल्ममा पनि अगाडि बढ्दै हुन्थ्यो जस्तो लाग्छ। राम्रो छ, राम्रो फिगर छ। मेबी मैले जति उसलाई चिन्छु, उसमा बिहेभियर पनि सबै चिज राम्रो छ। त्यो कारणले गर्दा यो फिल्डमा अलिकति मेहनत गरेर आइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई, एज अ हिरोइनको रूपमा राम्रो राम्रो प्रोजेक्ट गरेर।
तपाईँलाई चाहिँ
मलाई के भन्नुभयो, मैले क्वेसन राम्रोसँग बुझेँ।
उहाँले यस्तो काम गरिदिए राम्रो हुन्थ्यो होला, यो गर्दा हुन्थ्यो होला भन्ने के लाग्छ?
मलाई जस्तै अब उसले भविष्यको बारेमा नि ऊ आफै सोचिरहेको हुन्छ होइन, त्यस्तो त केही पनि छैन, अघि नै पनि भने होइन, अहिले पनि त्यही हो। अब खाना चाहिँ टाइममा खाइदिए हुन्थ्यो जस्तो लाग्छ, त्यही नै हो। किनकि अब मलाई चाहिँ बाँच्नको लागि ऊ चाहिन्छ कि त्यसले गर्दा पनि मेरो गल्ती मेरो राम्रो, मेरो गल्ती मेरो राम्रो कुरा सबै उसले नै भन्नु, फेरि अरूको कुरा म सुन्दिनँ, उसले भनेको कुरा चाहिँ मान्छु पनि सुन्छु पनि।
अक्सिजन हो, अक्सिजन, यो नि अक्सिजन हो।
त्यो कारणले गर्दाखेरि पनि अनि अब ऊ राम्रो भयो भने, उसको हेल्थ राम्रो भयो भने चाहिँ मलाई
खुसी लाग्छ।
खुसी लाग्छ, त्यही हो।
ओके, तपाईँ यदि निता ढुङ्गाना नभएर भावना गुरुङ भएको भए के गर्नुहुन्थ्यो?
म धेरै अब यो उसलाई मलाई कुन इन्ट्रेस्ट छ होइन, मलाई लाग्छ भावना गुरुङलाई अहिले उसलाई हेरेर हेर्ने हो भने ऊ म्युजिकली गरिरहेको हुन्छ, के गरेर हुन्छ, एज अ उसलाई एक्ट्रेस बन्नलाई धेरै सोख छ, उसलाई के एज अ कलाकार बन्नलाई धेरै सोख छ जस्तो लाग्छ। एज अ म भावना गुरुङ भएको भए म हरेक चिजमा पर्फेक्ट भएर, जस्तो मेरो फिगर राम्रो छ, मेरो फेस राम्रो छ होइन, सबभन्दा कुरा मेरो मन राम्रो छ भनेपछि म मजाले अझै एक्टिङ सिकेर, अझै डान्स सिकेर हरेक चिजमा परिपक्व भएर चाहिँ म फिल्म इन्डस्ट्रीमा छिर्थेँ। जस्तो भावना गुरुङ एक्लै छैन नि त, वरिपरि उसको साथीहरू छ, उसले चिनेको धेरै नै प्रोड्युसर डिरेक्टरहरू हुनुहुन्छ, अरू नयाँ जसरी उसले मान्छेको ढोका ठकठकाउनु पर्दैन होइन, सबै चिज उसले चाहिँ चिनिरहेको सर्कल हो नि त। त्यो कारणले गर्दा म भावना गुरुङ भए भए सबै चिज मेहनत गरेर आफ्नो खुट्टामा उभिएर चाहिँ म फिल्म इन्डस्ट्रीमा अगाडि बढाउँथेँ होला आफ्नो पाइला।
तपाईँ निता ढुङ्गाना भएको भए के गर्नुहुन्थ्यो?
म चाहिँ ऊ चाहिँ कामको बारेमा अलिक बढी सिरियस छ, अनि म उसको ठाउँमा भएको भए चाहिँ बिन्दास भएर हिँड्थेँ। अलिक बिन्दास लाइफ हो होइन, कतिखेर मरिन्छ ठेगान छैन, त्यो कारणले गर्दा नि बिन्दास पनि हुनुपर्छ जस्तो लाग्छ। ऊ चाहिँ त्यसमा अलिक छैन।
ओके, हामी अब अन्तिमतिर छु। अन्तिममा तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई माया गर्ने र मलाई सधैँ सपोर्ट गर्ने मेरो फ्यानहरूलाई यही भन्न चाहन्छु। अब मेरो मात्र फिल्म होइन, अहिले नेपाल के अरे काठमाडौँमा धेरै नेपाली फिल्महरू रिलिज भइरहेछ र नेपाली फिल्मलाई माया गरिदिनु, हेरिदिनु र मेरो पनि चलचित्रहरू आउँदैछन्, 4-5वटा पाइपलाइनमा छन्, सपोर्ट गरिदिनु। र यो अहिलेको हाम्रो यो गुन्द्रुक होइन, गुन्द्रुक अनलाइन, त्यसलाई पनि सब्सक्राइब गरिदिनु, हेरिदिनु हुन अनुरोध गर्दछु। Thank you so much. त्यति नै। र अब हाम्रो कुरा केही तपाईँहरूले देख्नुभयो, भोग्नुभयो फ्रेन्डसिप, अब मेबी कतिपय फ्रेन्डसिपमा अन्डरस्ट्यान्डिङ नभएको जो जो दर्शकहरू हुनुहुन्छ, जो जो साथीभाइ हुनुहुन्छ, मेबी हाम्रो इन्टरभ्यू हेरेर पोजिटिभ हुनुहुन्छ कि जस्तो लाग्छ है। पोजिटिभ हुनु जरुरी छ फ्रेन्डसिपमा पनि भन्न चाहन्छु, त्यही हो।
मेरो चाहिँ जे होस् अब नेपाली भएर नेपाली मुभी मन पराइदिनु होला, साथै मेरो साथीलाई धेरै सपोर्ट र धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
मलाई मात्र होइन, आफूलाई पनि भन्ने।
त्यही नै भन्न चाहन्छु। अनि साथै अब हामी महिलाहरूको तिज आउँदैछ होइन, अग्रिम नेपाल तथा विदेशमा बस्नुहुने दिदीबहिनी सबैजनाले ह्याप्पी तिज भन्न चाहन्छु।
ह्याप्पी तिज।
साथै यो गुन्द्रुक अनलाइनले पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला।
नबिर्सिनु होला।
ओके, तपाईँहरूलाई पनि ह्याप्पी तिज र हामीलाई तपाईँको अमूल्य समय दिनुभयो, यसको लागि गुन्द्रुक मिडिया तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छ। धन्यवाद।